युवराज दाइ, तपाईँ रेडी भएर बसिरहनु, हामी आउँदैछौँ। अब के लास्ट यो यहाँ चाहिँ आजको सबभन्दा टपमा पर्न सफल यो भोका।
अघि मैले भनेको थिएँ नि साथीहरू, यो होला सायद त्यही हुनुपर्छ।
यस्तै हो।
त्यही हो।
गोजीमा धरी लगाएर।
म चाहिँ कोदो भर्दैछु है साथी, कोदो।
कोदो हामीले किनेको छौँ एक एक पाथी।
कोदो छ।
चारीमा हौ।
ए, चारीमा।
खानेकुरा चाहिँ रेडी भइसकेको छ।
ल है, टेढ्याउ।
यता तुम्बा, सेकुवा। अनि
ल, सबैले आफ्नो फेभरेट टिपौँ है, मेरो त यही।
सेलरोटी।
हात छोडौ है, नाता भन्दै।
मेरो त यही हो।
कसलाई के के मन लाग्छ होइन?
मलाई मनपर्ने।
जे पनि खान सक्नुहुन्छ तपाईँहरू सक्ने।
ल हेर न, राम्रो चाहिँ छानेको नि।
अब कहाँ मुखमा होइन? चेस!
भुइँमा राख्नु मिल्दैन, खाइदिउँ।
मिठो भएको छ क्या हो?
मिठो भएको छ जस्तो लाग्यो।
तान्यो लियो।
मिठो हुँदैछ।
यो डाँडाबाट फेरि सिधै उडायो भने त बेलदोबान झर्छ नि त तल, यहाँ होइन, अनि बेलदोबान झर्छ। अनि कहाँ छस् भनेर सोद्धाखेरि त बेलदोबानमा। अनि ठक्क, अनि केही भएन। अँ, झर्ने बेलामा रुखको हाँगा पक्रेर झरेको नि।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my another video. आजको अर्को भिडियोमा स्वागत छ। विशेष के छ, कस्तो सन्चै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु। अनि आज साथीहरूलाई घात भएको छ। मलाई अरू साथीहरूले घात गरे, अनि फेरि मैले अर्को साथीहरूलाई घात गरेँ। हिसाब किताब बराबरी भएको छ। अनि विशेष आज त्यहाँ माथि रौतामा साकेला सिल्ली कार्यक्रम रहेको छ। अनि म चाहिँ त्यतातिर नभएर राम राम। साउनी के छ, साउनी खबर? साउनीको पुरै साउनी त लुकेर बसिरहेको। कहाँ भेज त हानेको त? माथि खै हामी, म त माथितिरै हिँडेको, टावरतिर। अब है जान टावरतिर। ल, टोलीहरू गइसकेको छ, म गेटबाट अगाडि छिरेँ। अनि आज सायद मलाई साथीहरूले चाहिँ गोज्छन् होला होइन, रौताको साथीहरूले, निकासको साथीहरूले चाहिँ सायद गोज्छ होला। हुन त अब औपचारिक रूपमा मलाई कार्यक्रमको जिम्मा दिएको थिएन होइन, मार्नु अलिक नसुहाउला त्यस कारणले गर्दाखेरि। तर हिजो विशेष साथी, एकजना साथीले चाहिँ ल भोलि कार्यक्रम सञ्चालन गरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि फेरि मेरो साथीहरूले चाहिँ अर्कै कार्यक्रमको आयोजना गरेको रहेछ कि, जुन हाम्रो 82 सालको टुर फ्यामिलीले चाहिँ अर्कै कार्यक्रमको आयोजना गरेको रहेछ। त्यस कारणले म माथितिर जाँदैछु। अब यहाँ माथि साकेला नाच्ने ठाउँमा कसरी अनुहार देखाउँ भइरहेको छु। दुईपट्टि क्या, मान्छे एकजना, मान्छे एकजना, अनि काम पऱ्यो दुईपट्टि। के गर्ने के नगर्ने। जे होस्, आजको हाम्रो प्लान के छ कस्तो छ त्यो मलाई थाहा छैन। साथीहरूले यसो टक्राक टुक्रुक हातमा बोकिरहेको चाहिँ देखेको थिएँ। अनि त्यसपछि त्यो लुछ्ने चिज हुन्छ नि, विशेष गरी त लुछ्ने भयो भने त रमाइलो हुँदैन होइन। त्यस कारणले अश्विन भाइले चाहिँ उहाँ तल कहाँ गएर भन्दाखेरि रमितेमा गएर यस्तो चिज लिएर आएको छ अरे भन्ने कुरा सुनेको छु है। त्यही भएर म चाहिँ यताबाट जाँदैछु, एकछिनमा आउनुपर्छ, सायद पानीले पनि गोद्न सक्छ है साथीहरू। त्यही भएर हतार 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 गरेर म जाँदैछु। र ठ्याक्क म चाहिँ यहाँ पोखरीमा आइपुगेको छु। अब यता पोखरी छ ल अगाडि, यो चाहिँ रौता पोखरी, यहाँ रौता पोखरी छ। अनि म चाहिँ रौता पोखरीभन्दा माथि जान्छु। यहाँ पोखरीमा यसपालि चाहिँ पानी टनाटन रहेछ। के हो पोखरी त धमिलो छ त, यो पोखरी चाहिँ धमिलो देखिरहेछ। यो पानी धमिलो भने अनिष्ट हुन्छ भन्ने भनाइ छ होइन, तर यो कस्तो खालको धमिलो हो? यहाँबाट हेर्दा धमिलो देखिन्छ, त्यहाँनिर जाँदा चाहिँ कस्तो छ। ल, म आइपुगेको छु अहिले रौता पोखरीको यता पूर्वी भागतिर, पूर्वी भागमा आइपुगेको छु। उता पश्चिम, यता उत्तर, अस्ति दक्षिण। म चाहिँ दक्षिणपट्टि जानुपर्छ। म आज चाहिँ रौता पोखरी पसिनँ, यहाँबाट हाई भनेर दर्शन गरेँ। अनि म चाहिँ यताबाट घारीबाट जानुपर्छ। साथीहरू चाहिँ उताबाट गएको छ।
यताबाट साथीहरू माथि पुगिसकेको होला, म चाहिँ यता घारीबाट जान्छु। यो गाइजहरू साह्रै ढिलो गर्ने टोलीहरू क्या, छिटो आऊ है! के भन्छ गाइजहरू? म मात्रै पो अगाडि आइपुगेछु, म नै पछाडि हिँडेको, म नै अगाडि। वाउ, रमाइलो छ जिन्दगी। म पछाडि हिँडेको, म नै अगाडि आइपुग्दाखेरि साथीहरूले त जितेँ मैले त है। साथीहरू चाहिँ लर्को लागेर भर्खर झर्दैछ ओह्रालो। यी टोलीहरू कम्ती ढिला छन् भनेर भन्दाखेरि अहिले फेरि रिसाउला, तर वास्तविक कुरा त्यही हो। चाहिँ welcome गर्न एकदम तयार छु। Welcome छ भाइ, तेरो नाम के हो? यसको नाम? ल welcome छ है तँलाई पनि। Welcome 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 welcome. ओइ ओइ ओइ, यता हेर न, ओइ कस्तो फडा रहेछ। ल सबैजनालाई एकदम मेरो भ्लगमा स्वागत छ।
नमस्कार।
आमा
हामी पनि फेरि लामो समयपछि देखिन पाइयो।
देखिन पाइएछ, धेरै धेरै ल स्वागत छ।
खुसी लागिरहेछ, धेरैले पर्खिरहेको होला हामी कहाँ गयो भनेर।
तर
वास्तवमा भन्नुपर्दा मैले योगराज दाईलाई सूचना दिएको चाहिँ हाइलाइट मात्रै दिएको जस्तै भयो, किनभने मैले भने योगराज दाई म चाहिँ रौतामै हुनुहुन्छ भनेर मैले चाहिँ भनेको। योगराज दाई तपाईँ रेडी भएर बसिरहनु, हामी आउँदैछौँ। अब के हो के कुरा
रेडी त भन्यो हो, उसले त्यही भनेको हो। अनि मैले म्यासेज रिप्लाई कस्तो के को लागि रेडी, कस्तो स्पेसल डे भनेर भने। अब विशेष आजै साकेला पनि हो, अनि त्यसपछि म त भन केटा खै त्यसो गर्दैन, साकेला नाच्ने हो कि हो, साकेला भ्लग पो बनाउने के भनेर म चाहिँ।
ल
अनि अहिले पो आएर थाहा पाउँछु त आज तपाईँहरूले मलाई घात गर्नुभयो, मैले फेरि अर्को टोलीलाई घात गरेँ, कुरा बराबरी भयो।
घातै घात
ल जाउँ।
ल ल आज यस्तो भएको छ, ठिक छ।
कुरा चाहिँ त्यही भएर आज चाहिँ मैले ठ्याक्कै सूचना दिँदा चाहिँ हाइलाइटमा दिएको जस्तै भयो, सर्टकटमा हाइलाइटै जस्तो
होइन तिमीले त त्यस्तै त दिएको नि त सूचना त मलाई त आज।
नभनेको रहेछ नि त मजाले।
पुरापुरी नभनेको पनि थाहा, अब भेटिहाल्छु रौतामा, भेटेपछि उठाइ लाने भनेर नि त।
मलाई त सिधै के भन्छ नि उठाएर
हामी
उठाएर लाने
लाने नै पो कि
एक वर्ष नभए नि
भनेको
योजना गरेको छ।
हाम्रो सङ्गठनमा चाहिँ धेरैजना मान्छे जोडिसकेका छौँ। हाम्रो एक वर्ष नपुग्दै हामीले 4-5 जना फेरि थप प्लस
कति हाम्रो
साउनमा मात्रै पुग्छ एक वर्ष, साउनमा पुग्छ, भर्खर आज जेठ हुँदैछ
गरेका छौँ एक वर्ष। तर सङ्गत राईको संयोजकमा हामीले यो कार्यक्रम अगाडि बढ्यो, यो अभियानहरू
जेठ हुँदैछ र पनि। ए
होइन। अनि यतातिर आर्थिक प्रशासन मन्त्री, यतातिर भनेको प्रमुख संयोजक,
ए यता संयोजक होइन, यता आर्थिक प्रशासन मन्त्री।
संयोजक म मनोरञ्जन टोली संयोजक,
मनोरञ्जन यता संयोजक, यता क्यामेरा,
ए म चाहिँ
यता
योगराज
क्यामेराम्यान हो।
भ्लग
क्यामेरा तथा भ्लग।
संयोजकको कमी कमजोरी भयो क्या अरे पोहोर। यो वर्ष त बिहानखेरि मात्रै चाल पाएको छु मैले।
मैले त झन् अहिले भर्खर आउँदा मात्रै थाहा पाएको।
संयोजकले अलिक राम्रो भूमिका खेलेन कि जस्तो तर टिम
खेलेन के अरे।
ल ठिक छ।
बढेको छ, हाम्रो जन बढेको छ, तिनजना बढेको छौँ।
टिम चाहिँ कतिजना बढिएछ आज? तिनजना
एउटा पाले पनि छ नि त यो अगाडि हामीले पाले
पाले। हाम्रो पाले यो चाहिँ हाम्रो विशेष गरेर हाम्रो के अरे संयोजककै घरको हो कि?
बाटो त्यो संयोजकै घरको संयोजक भन्दा बाटो छ नि, चाल पाएर हिँडेको
ए
चाल पाएर मिटेको नलाने भन्दा भन्दै
ल हामी चाहिँ ठाडो उकालोमा जाँदैछौँ साथीहरू। माथि पुगेर अझै माथि जाने हामी।
माथि नै अझै
एकदम एकदम
ए हे हे ल ठिक छ।
ट्रेन पनि ल्याउनु पर्थ्यो नि सर, कता टाँगेर अनि भित्रै बस्ने।
पानी आयो भनेदेखि त
पानी आयो भने त कता जानु होला? अहिले त त्यो पहिले पहिले त टावरहरूको घर थियो, अहिले त घर पनि छैन।
टेन्ट त थियो घरमा तर
पानी जस्तो छ त।
म छिटो छिटो हिँड्न जान्छु।
प्लास्टिक
यहाँ हामीले अन्दाज चाहिँ गएको हो नि फेरि एसी।
अनि अश्विनले त्यस्तो खालको निम्तो दिएर त अनि कहाँ मलाई त गाह्रो पारिहाल्छ नि।
होइन, मैले त्यो सरप्राइज पनि जस्तै भयो, सरप्राइज त अर्को हाइलाइट मात्रै दिएको नि त।
है तेरी
योगराज दाइ रेडी भएर बस्नु, हामी आउँदैछौँ।
हाइलाइट खतरा हाइलाइट दिएर साथीले त।
हो कि होइन? त्यो रौतेमा छ भने तर मान्छे मजाउँदैन रहेछ।
मलाई चाहिँ थाहा थिएन है। के भन्छ घरमा घरको म्याडमले बिहानै कान्छ 5 केजी सेकुवा।
81।
81।
फेरि यहाँ म्यानेजमेन्ट त म हो नि, फेरि सबलाई फोन गर्ने बिहान उठेर
5 केजी सेकुवा।
त्यो त हो।
ए
नत्र कोही कोही त जानु कि नजानु। उसले
ल हामी करिब करिब माथि पुग्न लाग्यौँ। अनि माथि पुगेर एकछिन बिसाउँछौँ होला। तर आज निकासको साथीले चाहिँ मलाई सराप न सराप छ होला।
एउटाले हामी खुसी छौँ तर उता खास चाहिँ सरापिरह होला है।
हो
मलाई पनि गाउँकोले सरापिरहेको छ किनभने सधैँ म नाच्थेँ नि त टिममा, अनि आज छैन नि त,
अहिले छिटो छिटो झरेर नाच्नुपर्छ।
नाच्नुपर्छ, नाच्नु त हाम्रो हो कार्यक्रम।
ल हामी छिटो आइपुग्यौँ। ल तपाईँहरू छिटो आउनु होला।
स्मृति म्यामलाई सबैजनाले भाइ पुगाइदिएछ क्या।
लास्ट यो यहाँ चाहिँ आजको सबभन्दा टपमा पर्न सफल दियो पोका।
अघि मैले भनेको थिएँ नि साथीहरू, यो होला सायद त्यही हुनुपर्छ, त्यही होइन।
यस्तै हो, एकदम स्पेसल टपमै पर्न सफल दियो पोका चाहिँ।
तर त्यो पनि सानो सानो होला, यसो गर्नै पर्दैन, यसो यसो मात्रै होला।
यहाँ चाहिँ कुरमुरे मात्रै छ।
अझै सानो सानो बनाएर
नजकान्ने।
ल अब हामी एकछिन बिसाउने। अनि यहाँको बस्ने ठाउँ त सिद्धिएछ त। अब हाम्रो 1.5 घन्टाको यात्रापछि हामी यहाँ आएर बिसाएका छौँ। 1.5 घन्टा, 1.5 घन्टा भयो हामी हिँडेको यहाँसम्म आएको। आज हाम्रो ट्रिप निकै टाढैको हो, हामी बिसाउँछौँ।
गन्तव्यमा पुगेपछि भन्छौँ हामी।
ल हेरेको छौँ, वेस्ट इन डस्टबिन भनेको छ। अनि यहाँ बस्ने ठाउँ त छैन के?
के
ए ल ठिक छ,
हेलो, यता यता एकचोटि म दुईजना लगाइदिनु ल क्यामेरा सरलगै तपाईँहरूले तल जुम गरेर देखाउनु ल, सानो
अलिअलि खै अलिअलि देखियो।
एकदमै
ल ए देखिँदैन, जे होस् उहाँ तल
यस धेरै टाढो छ, जुम गरेर पनि नभ्याउने स्थितिमा छ होइन।
भनेर नभ्याउने। ए आउँदा फेरि क्यामेरा खतरा छ।
10
ल अब हामी एकछिन बिसाउँछौँ, अनि त्यसपछि फेरि माथितिर जान्छौँ।
एकदम आजको मौसम राम्रो छ। यो हामी ठ्याक्कै साइड पारेर हिँडे जस्तै भइरहेछ होइन।
है अहिले पानी चाहिँ गर्दै हुन्थ्यो, कस्तो हालत होला।
पानीले गोदा फेरि हालत त एकदम खतम हुन्छ। अहिलेसम्म त ठिक छ, अहिलेसम्म ठिक छ। पानीले गर्दा फेरि हाम्रो मुख भिजेको मुसा जस्तै लुत्रुक्कै।
फेरि हिँड्दाखेरि त डर तर हिँडाएको
होइन,
बिफर लुत्रोको होइन, तँ छिटो कि म छिटो भन रेसमा पुरा
if you movement चाहिँ लास्टमा मुसा जस्तो लुइ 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 मुसा जस्तो हिँड्ने गरेको।
आफू आफू आफ्नो पारा।
सुरुमा चाहिँ यस्तो पुरा टन्स पारामा टुई टुई टुई, if you movement कालो पारा लुइ,
अनि ओह्रालोमा
कालो सिन पारेर ओह्रालो लुइ लुइ नो नो नो।
गाई चरिरहेछ साथीहरू। ल हामी माथि आइसकेको छौँ, गाई चर्दैछ। हामी जति टुप्पामा पुग्ने कि भनेर हिँडेको,
सामान छ
सबै चुडी गइएछ त अहिले। के भयो,
हिँडेर चुडी
कतिजना भइएछ भनेपछि हामी 6जना 8जना। ए नानी खोइ, ए न त ठ्याक्क 9जना भइन्थ्यो हो र, 8जना गन्छु त। ए हो ठिक्क 9जना। ल एकछिन बिसाउने।
हो न त ठाउँै पारेर मास्टरी गरेर बसेर कि ठाउँ पारेर बसिहाल्नु न गोलो, कहाँ भित्ता भित्ता बस्ने, यता बस्नु न गोलो।
ल हाम्रो अझै बस्ने ठाउँ फिक्स भएन त, यहाँ त कुरा बाज्यो।
होइन, उता त हावा चल्छ कि उतैबाट हेर त छ्याप्पै।
भोट हालौँ ल, भोट ल भोट हालौँ त, कहाँ बस्ने भनेर।
किन अटिँदैन?
किसुक पारा मसँग
किसुक
आएँ मैले
कहाँ बस्ने त त्यसो भए?
हावा चल्छ कि धेरै उता?
यहीँ ठिक छ।
अटिन्छ यसरी।
यहाँ पनि अट्नु त अटिहालिन्छ।
मार्छ कि म त मारेर छ पाटा
पाटो छ नि है, यही छैकोमा ठिकै छ यहाँ।
छैकोमा ठिक छ कि यस्तो गरेर बस्नु न।
बस्नु बस्नु, अटिन्छ।
बसौँ त। ल हामी चाहिँ टावर चाहिँ आइसकेको, टावर यहाँ माथि छ। अनि हामी धेरै हावा चलेकोले हामी चाहिँ यहाँ आयौँ।
यहाँ बस्नु आउनु।
अलिक
अनि ढोल पनि पछि आउँदै आउँदैछ कि यतै पछि सुनिन्छ त।
यति भिडियो झिक्नु त यो रोटी गर्दै त्यो तुम्बा होइन, झिक्नु न यहाँनिर एकजना।
यो के हो यो? के हो यो?
तपाईँ झिक्नु त, यो ऊ भन्दै म गर्छु यहाँ।
यो ऊ
यो हो,
होइन, यो रोटी गर्दै गर्नु।
यो
यो ऊ हो।
ल यो अब हाम्रो यहाँ खाने सामानहरू चाहिँ यहाँनिर बिक्री गर्नुभएको छ।
हो
के हो यो?
यो चाहिँ के हो?
टुपी आम रहेछ,
टुपिया स्पाइसी।
मलाई चाहिँ केही थाहा छैन के के ल्याउनु भएको छ, त्यही भएर म हेर्ने मात्रै हो।
अनि यो चाहिँ हो होममेड के अरे सेलरोटी,
सेलरोटी।
बस्नु तिमीले
छोरे
अनि यता पनि के हो,
सेलरोटी, पिज्जा
पिज्जा अरे, बर्गर पिज्जा पनि छ क्या हो,
पिज्जा
पिज्जा।
डिउ।
यहाँ पिज्जा छ,
पिज्जा अब त्यहाँ आउँछ।
अनि त्यो खोल्नु त, त्यो खोल्नु,
पिज्जा यहाँ यो खोल्नु,
उताबाट फ्याँकिदियो अन्त मेरो म छुँदै गरेको।
खोल्नु त त्यो।
यो पिज्जा,
फोटो। अनि यो के हो? यो बर्गर, यो बर्गर।
यो पिज्जा छ,
यो पिज्जै हो त,
आमामामा के हो पिज्जा, यस्तो पिज्जा हुन्छ?
अर्ग्यानिक तुम्बा पनि हो, तुम्बा तुम्बा।
पिज्जा अर्काको पिज्जा छ त यहाँ त।
पिज्जा हाम्रो
पिज्जा त होइन गिजा जस्तो त भयो त्यसले।
अनि जाँड त फर्लक्कै देखिरहेछ त।
ओहो,
जाँड होइन पिज्जा।
होइन, यो पकौडा हो, पकौडा।
यस्तो गरौँ एकछिन
पिज्जा ए के के आएको छ?
यहाँ हड्डी छ, यहाँ हड्डी।
पिज्जा।
यहाँ छ सेकुवा, सबैको फेभरेट सेकुवा चाहिँ यहाँ
सेकुवा
विशेष आजको स्पेसल
छ। लास्टसम्म
भिडियो बनाउनु त।
चाहिँ त्यही रहेछ जस्तो छ, तर मेरो चाहिँ स्पेसल त्यो र
बसाइ नै भएन कि
एकछिन न,
यो पनि हो।
मेरो फेभरेट चाहिँ
के हो तपाईँको चाहिँ?
मेरो फेभरेट भनेको यो अर्ग्यानिक कोदोको तुम्बा पनि हो मेरो।
पिज्जा जस्तो पिज्जा, पिज्जा।
अनि त्यसपछिबाट आएर
ल भयो।
यहाँ फुकाएकै थिएन तपाईँको फेभरेट।
अनि यो आलुचप पनि मेरो फेभरेट हो होइन।
अनि सेलरोटी दुइटा पोकामा छ त।
अनि त्यसपछिबाट यो मेरो यो रेडबुल पनि मेरो एकदम फेभरेट हो होइन। अनि सेलरोटी पनि
नआँटेर त्यसले
मेरो चाहिँ प्रायः यो के भन्छ अरे कोल्ड ड्रिङ्क्सहरू चाहिँ मेरो फेभरेट होइन, यो चाहिँ
यो चाहिँ मेरो सेकुवा
निस्किनै बाँकी छ।
यहाँ खोल्दै गर्नु भएको छ क्या।
यो प्लेटले
मेरो त्योभन्दा यो फेभरेट हुन्छ लाग्छ मलाई चाहिँ।
कसले हात धुने हो?
यहाँ सेकुवा राख्नु।
हात धोएर हाल्ने।
म त हाल्दिनँ होला।
बस्नु साइला, बस्नु दाइ, बस्नु न मजाले
हुन्छ हुन्छ, म हल्का हल्का
ल ल
छ्याप्प यसरी काखमा रे।
यो अलिक खोल्नु न।
ल पखाउन।
ल, हाम्रो फुपै मिसले चाहिँ त्यहाँ के खोल्दै हुनुहुन्छ त आजको विशेष स्पेसल?
त्यो आजको मेन टप वानमा पर्न सफल त्यो चिज चाहिँ आजको लागि एकदम
हजुर भित्र चाहिँ
यो कार्यक्रममा शोभा बढाउने चिजै त्यही हो त।
त्यही हो।
लु त लु त फुपै खोलिहाल्नु त।
हाम्रो कार्यक्रमको शोभा बढाउने चिज चाहिँ यो सबैभन्दा कि
त्यो चाहिँ प्रमुख अतिथिको रूपमा आएको
हामीले त्यसलाई आसन ग्रहण गर्नेछ प्रमुख
मेरो फेभरेट भनेको चाहिँ यो कालो बङ्गुरको सेकुवा होइन है, यो चाहिँ सेकुवा मेरो फेभरेट।
यता यता विशेष अतिथिहरू यता।
अनि त्यसपछिबाटको यो
यता सामान्य अतिथि,
यो
भाँडो देखिहाल्नुभयो।
सामान्य विशेष।
सामान्य अतिथि यता
अर्ग्यानिक कोदोको यो
लु लु अब खानु ल्याएको खानु थाल्नुपर्छ अब चाहिँ।
लु त दाजु,
तुम्बा पनि राख्नुपर्छ अलिकति, तुम्बा पनि तान्ने।
गोजीमा धरी लगाइरहेको।
म चाहिँ कोदो भर्दैछु है साथी, कोदो
कोदो हामीले किनेको छौँ एक एक पाथी।
कोदो छ।
चारीमा हौ,
ए चारीमा पो साँच्ची
कोदो यहाँ चारीमा
चारीमा भन्छ,
कहाँबाट आइपुग्यो हाम्रो राई?
चारमा म वासिलो
चारमा चारीमा।
चारमा म वासिम अर्को चाहिँ दे त
हेर्नुहोस्,
रुङमाथि रे यो बसेसा
यो चाहिँ एकदमै ढुङ्गामा पोलेको है, फेरि यो उसमा कोइलामा होइन ढुङ्गामा।
कोसिस। ल मैले चाहिँ यहाँ पुरै अलिअलि बाँकी रहिरहेको है, यहाँ
को छोरे छोरे भन्नु भन्नु न।
ल पानी हाल न,
चामलिङ भाषा बोल्नु बोल्नु मिस एकचोटि भयो कुरी कुरी
अलिअलि बाँकी रहेछ। यहाँ कहाँ कहाँ थोरै छ? यहाँ थोरै रहेछ।
अहिले यो सेलाउँछ, छोपिहालौँ ल।
बोल्छु त नि बोल्नु न।
छोपेर प्लास्टिक प्याक गर्थ्यो।
बोलौँ बोलौँ अस्ति तपाईँलाई
एक मात्र हाम्रो चाम्लिङ भाषा बोल्ने मिस उहाँ चाहिँ म मात्रै हो, एक पिस हुनुहुन्छ।
यो चाहिँ हाम्रो
हामी चाम्लिङ भए पनि हामीसँग कामै छैन।
राईहरूको जातले नि पाएर आएको भनौँ न। यो चाहिँ कालो सुँगुर हामी अनिवार्य हामीले खानै पर्छ
एकदम एकदम
आज त ठेलाको विशेष दिनमा हामीले सेकुवा र
होइन। अनि यो तुम्बा यो कोदोको प्योर घरमै बनाएकै खानै पर्छ कि हामीले।
नखाइ
खाइएन भने फेरि अलिकति खानै पर्छ भन्ने हाम्रो
बौलाइन्छ भन्छ।
खाएन भने त रोग लागिहाल्छ फेरि।
मान्यता है। त्यही भएर मैले
मेरो सबै कुरामा चाहिन्छ होइन।
सबैमा हाम्रो मर्दा पर्दा यही हो, खुसियालीमा दुःखमा सबै हाम्रोमा चल्ने।
एकदम हो, हाम्रो पासङ यतातिर भन्ने हुनुहुन्छ।
हुन्छ होइन, हामीलाई यस्तो त जात जनाउनु पर्यो नि त।
ए जात जनाउनु पऱ्यो नि त, त्यही भएर मैले साथैमा राखिरहेको छु नि त, यी साथैमा छ म।
भनेको मैले
ल यहाँ छ है अलिअलि साथीहरूले।
को बोलेको सुन्ने, को बोलेको।
त्यसलाई राख्ने मिल्ने यस्तो गर न साइला, गर न त्यो
गेजेङ गेजेङ
टेढ्याउ ल अब टेढ्याउ सुरु हाम्रो।
के के गरेछ यसो काम कसो।
ल हाम्रो यहाँ सबै खानेकुराहरू चाहिँ रेडी भइसकेको छ।
ल है टेढ्याउ,
उता तुम्बा सेकुवा,
ढ्याउ।
ल सबैले आफ्नो फेभरेट टिपौँ है।
अनि त्यसपछि सुचासी सेलरोटी,
मेरो त यही हो,
हात छोडौ भए नाता भन्दै
मेरो त्यही है, त्यही हो।
मेरो त यही हो,
कसलाई के के मन लाग्छ होइन, जे पनि खान सक्नुहुन्छ
मलाई मनपर्ने यो
लाग्दै हामीहरू
तपाईँहरूले सक्ने,
भाग्यको त्यही हो कि।
तिनजना भएको।
मलाई चाहिँ सुरुमा त्यो खानु पऱ्यो होला। म त त्यसै आफू आफू भन्नु म हात छोडेँ,
जति जे मन लाग्छ।
यता महिला ग्याङ हो क्या
हात छोडेँ है मैले।
महिला ग्याङ हो हामी, महिला ग्याङ यता
मेरो त फेभरेट यतै छ है।
महिला ग्याङ है हामी त,
अनि यता पनि छ।
महिला ग्याङ अरे
हामी माइला गाङ यता
हामी महिला ग्याङ यता।
साइला ग्याङ।
खै हाम्रो तुम्बा।
यहाँ है
सुरु गर्नुपर्छ
पानी रक्सी र तुम्बाको झोल
ल
कस्तो मिठो हौ यो त, मिठो पो रहेछ त।
ल हामी सुरु गऱ्यौँ।
भान्जालाई खेल्ने चाहिँ
होइन, दिउ भन्दा पनि रेड बुल खाएको भए हुने नि त।
ल
छ त रेडीमा
होइन यो खै यसको बिर्को
अन्तिममा रेड बुल।
लु खानुहुन्छ है।
ल त यो कसको सुनिता मिसको खै
कता कता सुरु भयो, सुरु गरौँ है।
चेस गरौँ, चेस।
ए म त अघि टेस्ट गरिसकेको थिएँ।
होइन, चेस त सेकुवा मात्रै,
यो योगराज छैन?
अँ होला।
सेकुवा मात्रै चेस अरे। ल ल ल
चेस त सेकुवा मात्रै चेस है, अरू चेस होइन नि फेरि।
ए सेकुवा मात्रै
अरू पनि गर्ने हो हामी अहिले।
त्यस्तो चेस लु ल्याउँ त एउटा त बकस अङ्कल छिटो आउने,
ल ल सुरुमा
कता हौ यो त त्यो पनि।
सोल्टा ल्याउँदैछ।
बोकु न, म फोटो खिच्छु। आउनु आउनु आउनु।
ल हेर न, राम्रो चाहिँ छानेको है।
लु
भिडियो ल्याउनु त।
अब कहाँ मुखमा होइन चेस।
ल खाइदिउँ खाइदिउँ खाइदिउँ, भुइँमा राख्नु मिल्दैन, खाइदिउँ।
कति रमाइलो हौ, दिनै पछि यसै गर्नु पाए त हो नि त।
कति मिठो बल्ल बल्ल खुट्टी पाएर होइन।
अनि बल्ल बल्ल जुरेको पो त।
सरकारी खोर्सा त उडेर
सेकुवा चाहिँ कस्तो दामी रहेछ है।
यहाँनिर।
आफै बनाएको भए चाहिँ कस्तो हुन्थ्यो होला नि।
दामी बनेको छ,
टाइम लगाएर मैले पर्खेको नि त, झन्डै आधी घन्टा एक घन्टा पर्खेको।
दामी बब्बाल बनाएको,
मजाले खाऊ मिलाई मिलाई।
म जिउ खान्छु।
ल 82 सालमा पनि यही टोलीहरू थियो, अनि 83 सालमा पनि आएर यही टोलीहरूले यहाँ एकदम हामी चाहिँ रमाइलो पो गर्दैछौँ त हौ साथीहरू।
खाऊ यहाँ छ, म यहीँ छ त। कस्तो असिन ठग्नुपर्छ खानुमा, त्यही भएर जे ग्रिङ्गै हुन्छ मटाइहाल्छ।
कस्तो रमाइलो मिठो मिठो हुँदैछ त हौ। मिठो भएको छ क्या हो?
मिठो भएको छ जस्तो लाग्यो।
तान्यो लियो।
मिठो हुँदैछ।
तपाईँ त्यसलाई टुप्पा दिनु त त्यो देखाएको छ है।
किन किन
गेम खेल्नु लगाइरहेको
मेरो बान सब थाहा छ।
हाँस्दाखेरि हिजो मिटिङमा झारी पठाएर
हाँस्दाखेरि
दोस्रो चरणको यो है साथी।
दोस्रो चरणको यो चाहिँ हो।
यता फेरि थपिएछ यहाँ।
फेरि थपेको छैन।
उता जा। होइन, तपाईँ त साथी अचार त तोडेको तोडेको हुनुहुन्छ त।
अचारसँग साह्रै रुचाउनु भयो।
विशेष आजको त्यो स्पेसलको भान्से उता, अनि यो के जाति बिर्कोवालाको भान्से म। हाम्रो कान्छा तपाईँ के को भान्से?
म त पानी भान्से।
ए, पानी भान्से उहाँ।
पानीको पानी ल्याएको नि त मैले।
यो सबै आफ्नो आफ्नो भान्से भान्से छौँ हामी।
म त दिउ भान्से हो।
हाम्रो आन्टी उता दिउ भान्से।
म सेकुवा भान्से भनौँ।
रोटी भान्से।
रोटी भान्से।
रोटी पनि फेभरेट हो। पाहुना एकजना भोजपुरबाट आउनुभएको पाहुना, हामी चाहिँ सबै यहाँको स्थानीय।
ए साँच्चै।
यो त कालो फेरि सिया झार्ने।
यो त साँच्चै कस्तो कस्तो संयोग मिलेको छ नि यो।
होइन, यसो
होइन, यो त के अरे, यो त बिल लागेर जस्तो भयो त साँच्चै नै।
होइन, त्यो एउटा पहिचान हो कि भोजपुरले सधैँ खान्छ भोजपुरको उसले भन्ने एउटा उयो हो नि त।
ए ल,
भोजपुरलाई चिन्ने भनेको त्यही खुकुरी र खुवाइले त हो नि।
हाम्रो भाइ त भोजपुरको हुनुहुन्छ, हामीले त के के बोल्न थाल्यो होला थाहै छैन।
भोजपुरे खुवाइ भन्छ, उनीहरू खुवाउने खुवाइ हुन्छ नि।
अहिले पो बुझ्नु भर्खर, अघिदेखि बुझेर हामी हाँसेर कस्तो मिस्टेक हो नि त होइन। यो हामीतिर चाहिँ होइन, हामीतिर उखान चाहिँ छ।
यसो भन्छ होइन, के अरे?
भेट्दा भोजपुरे खुवाइ, सिधा
नहुँदा
सुकाई।
नहुँदा भोजपुरे खुवाइ, नहुँदा सिद्रा सुकाई।
होइन, एउटा इतिहास पनि छ होला त, त्यसो भन्छ केही थियो त्यहाँ अब खुवाइ होइन।
केही थियो नि।
त्यो तर बा सोल्टालाई चाहिँ सब
होइन, त्यस्तो
ल, माइन्ड चाहिँ गर्नु भएन है भाइ। यसो हामीले
भोजपुर चाहिँ कसरी नाम रहेको अरे भने पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि चाहिँ भोजपुरमा चाहिँ जित्नुलाई अलिक असर नसकेको हुनाले सातौँ पटक चाहिँ अनि युद्ध गर्दाखेरि जितेर चाहिँ भोज आयोजना गरेको थियो अरे कि। त्यतिखेर चाहिँ त्यो उब्रेको भोजहरू चाहिँ पुरे गरे कि माटो मुनि, त्यही भएर भोजपुर, भोजपुर, भोजपुर नाम।
त्यही त नि भोज, अब खाएर अनि भोज अनि पुर अनि भोजपुरे।
मान्छे अनुसारले खाल खालको अब डेफिनेसन गर्छ होइन। मैले पनि सुनेको चाहिँ त्यो हो।
ठाउँ ठाउँमा फरक फरक हुन्छ क्या।
कस्तो संयोग मिलेको है।
भोजपुरे खुवाइ नहुँदा सिद्रा सुकाइ भन्छ, भन्नु चाहिँ त्यस्तो।
तपाईँले पनि सुन्नु भएको सुन्नु चाहिँ?
सुनेछ नि।
हामी त्यस्तो त्यस्तो बोल्दो रहेछौँ यो उखानहरू अब।
पूर्वेली हो नि त।
1 hour later.
अनि एउटा रमाइलो हाँस होइन, हामी यत्रोजना मध्येमा चाहिँ अश्विन अलिक पातलो छ के, अलिक हावाले पनि एउटा ठुलो हावा चल्छ नि त फेरि होइन, अश्विन भतिज अलिक पातलो छ, हामी अलिक मोटै मोटै ज्यानको भएको कारणले एउटा कुरा कहानी एउटा रमाइलो ल्याएको मात्रै हो मैले। हामी सबै यस्तो अलिकति हामीलाई राई भएको नाताले अलिक नसा लाग्ने चिज खान्छौँ नि त, अनि खाइसकेपछि अब साथीहरू को को छन् वास्ता हुँदैन, अनि डाँडामा हिँड्ने क्रममा ठुलो हावा चल्यो भने चाहिँ अनि फेरि अब पातलो मान्छेले चाहिँ उडाउँछ भन्ने हाम्रो एउटा भनाइ छ। अब अश्विनलाई चाहिँ उडाएर लगिहाल्यो भने हामी वास्ता थाहा हुँदैन, अनि तल अब खाएर हिँडेको मान्छेलाई थाहा हुँदैन को को साथी छुट्यो। तल एकचोटि बजारमा भेला हुँदाखेरि अनि सबै भेला हुँदाखेरि अश्विनको कुरा हुन्छ नि त, खोइ अश्विन छैन त भनेपछि अनि खोजी हुन्छ नि त, अनि यति मात्रै खोइ अश्विन भन्दाखेरि अनि लालु फोन गरौँ भन्दाखेरि अश्विनलाई फोन गर्दाखेरि फोन अनि अश्विनले उठाउँछ, फोन उठाउँदाखेरि त हावाले उडाएर लगिहालेको रहेछ। यो डाँडाबाट फेरि सिधै उडायो भने त बेलदोकान झर्छ नि त तल, यहाँ होइन, अनि बेलदोकान झर्छ, अनि कहाँ छस् भनेर सोद्धाखेरि त बेलदोकान नाम अनि ठुक्क अनि केही भएन, अँ झर्ने बेलामा रुखको हाँगा पक्रेर झरेको नि, रुखको हाँगा पक्रेर झरेको।
मन दुखेछ।
त्यसो भए
मासु खानु पाएर मात्रै हाँसेको हो।
त्यसो भए लु म ऊ योगराजको बाइक मागेर लिन आउँछु, त्यतै बसिराख। भयो भयो नआउनु, म यतै बसेर भुल्दै आउँछु।
त्यो भएन।
थुक्का गरेर कम त राम्रो थियो, मासुमै ताकेर थुक्का गरेछ नि।
के गरेर अरे?
थुक्का भनेको थियो नि अघि, मासुमै ताकेर।
ल रमाइलो भइरहेछ। यो मान्छेले धेरै मोटो भयो भने उल्ल्याउने गर्छ, धेरै पातलो भयो भने उल्ल्याउने गर्छ।
तर अघिको सुरु जस्तो भएन नि, जे भए पनि दोस्रोचोटि राम्रो हुँदैन कि।
सुनिसकेको हुन्छ नि त।
यहाँ यसो हेर्दा पनि सबैभन्दा दुब्लो हाम्रो अश्विन भाइ नै देखिरहेको, त्यही भएर सबैले
मलाई पीडा छ।
अब मलाई अपरेसन गरेर सबैले मासु दिनु मिल्ने भए म लिइसक्थेँ।
खानु न सुइना मिस।
हो, के
सबैले दिने भएको छ, मलाई स्मृति मिसले पनि दिने भएको थियो।
हामीले दिनु नमिल्ने, दिनु मिल्ने म पनि दिन्थेँ।
झर्दाखेरि वास्ता न तल झरेको खोजी हुनु अरे कि
अश्विनलाई त पुर्याएको रहेछ बेलदमान उडाएर।
ठुलो फोन गर्दा कहाँ छ त बेलदानमा झरिआएको। केही भएन, अँ झरेर रुखको हाँगा समातेर झरेको।
तर अश्विन पनि मोटाउँछ अब।
म रोटी र मासु धेरै खान्छु।
बडो रमाइलो भइरहेछ है।
ल घाम लाग्यो। वाउ।
आज त राम्रै दिन मुख सकेर जे होस्।
हजुर।
हामीलाई समयले साथ दिएको छैन।
राख्नु राख्नु पोकेर सकिन्छ अहिले।
Caesar paper.
मलाई चाहिँ यो रोटी खासै मिठो लाग्दैन कि,
तपाईँ र म उस्तै पो रहेछौँ त।
लाजै भयो मलाई।
होइन होइन, त्यो यो हामी रोटी खाएका छौँ।
सेलरोटी त अनि थोरै धेरै छैन त।
ल हामी अर्ग्यानिक अर्ग्यानिक चिज खाउँ, यो उब्रियो भने यो जङ्क फुडहरू चाहिँ नखाउँ। यसलाई चाहिँ बरु फिर्ता गर्नुपर्छ होइन, अर्ग्यानिक चिज चाहिँ छोड्नु हुँदैन।
पनि राखौँ, म त खाँदिनँ।
खाउँ न।
मलाई यो एक गिलास टिउले ठहरै पार।
मान्छे नि ठहरे हुने खालको छ, के गर्छ
मान्छे नि ठहरे हुने जस्तो के गर्नु।
योभन्दा त सानो सानो
कहाँ यो निकासतिरकै गाई होला?
हामी हो गोठाला।
हो
गोठाला हाम्रोतिर चाहिँ यस्तो चलन छ, गोठालामा चाहिँ यस्तो हुन्छ, गाई चराउँदै खाँदै।
गाईहरू चाहिँ चर्न आएछ। यो त उहिले जस्तो लाग्यो त मलाई त। उहिले यसरी गाई चराइन्थ्यो, अहिले त। चियाबारी राम्रो
छोरी पातली मोरी लैजाने आँट हाम्रो,
जाने आँट हाम्रो। रमाइलो घमाइलो कोसीतिरैमा, घमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई अकेलामा मायालाई भन्दिनु है भन्दिनु, खाली छ उनको
त्यो मनै जाली छ।
छम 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 हो हो भन्नु न।
पाउजू बजाउँदा
छम छम तिम्रो पाउजू बजाउँदा गाजलु आँखाले तिमीलाई मुस्केर बुटुकै भए म म म
अरे पारा है, पारा है, पारा है।
पछि छुटाउन नपुगाउन
यी हुँदै
पर्दैन, माया भए डराउनु पर्दैन। नबाट आयो। अघि गाइसकेको 1 2 3 4 गाइसकेको 5।
नमाको सारा गएको छैन।
गाई चराई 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 के माया लाउनु लै म डराई डराई। यीबाट आयो।
राजाको
4 5 6 यी आँखामा तिमी छौ।
ल साथीहरू, खाना चाहिँ खाइयो, तर जाडोले साह्रै नमजा बनायो क्या, टाउको अब दुख्छ होला, पुरै चिसो भएर।
चिसो खानुपर्छ
साकेला चाहिँ नाच्नु भनेको साथीहरू बुम बुम आएको होला, पुरै त्यो के भन्छ नि ब्लास्ट हुन आँटेको जस्तो भएको होला के। एकछिन त चुप लागि उनीहरूलाई नहेरी छेउछेउमा नाच्नुपर्छ। हराइएला हराइएला, खोइ हाम्रो अश्विन ए यहीँ आइसकेको रहेछ अश्विन त। यो अश्विनकै कुरा गरिरहेको हामी अहिलेसम्म, अहिले फेरि हावाले उडायो भने गाह्रो सेभ गरेर भाइलाई
गाह्रो छ नि मलाई।
गाह्रो छ, गाह्रो। ओ हावाले चाहिँ हुस मार्न लाग्यो चिसोले। ल है साथी, रमाइलो भइरहेको छ। यी सब कसैको हात खाली छैन। भारी जति सबै तपाईँले नै बोक्नु भएको छ, तपाईँले कराउनु अब। ल रमाइलो भइरहेछ है हामीलाई सबैलाई। बिचरा हाम्रो अश्विनलाई पनि धेरै गाह्रो छ। हेपेको होइन, माया गरेको पो त। ल साथीहरू, हामी फर्किँदैछौँ है। हामी यहाँ तल गुराँसमा आइसकेका छौँ। अनि नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ भनेर, विशेष गरेर लाली गुराँस चाहिँ नटिप्नु भनेर भनेको रहेछ। विशेष हाम्रो यो रौता धार्मिक संस्थाले गरेको हो कि या कसले गरेको त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। म पनि यहीँको मान्छे भए तापनि मलाई त्यति थाहा भएन कि म यता आइरहँदिनँ। अनि हामी फर्किसकेका छौँ। अघि जहाँबाट हामी छुटेको थियौँ त्यहाँबाट अहिले हामी अर्कै बाटो लाग्छौँ। अघि हामी यताबाट आएका थियौँ भने अहिले त हामी यताबाट जाँदैछौँ। के लिएर उठ? यहाँ चाहिँ खुब रमाइलो हुँदैछ आजको दिन विशेष।
टोलीहरूलाई खुब रमाइलो भइरहेको छ।
हामी चाहिँ यता रमाइलो गर्दैछौँ। अहिले तल गएपछि साथीहरूले यत्रो यत्रो आँखाले हेर्छ होला सायद। यो डर डर लागिरहेको छ, डरायो नि अब डर भयो भने के गर्नु, गाली गऱ्यो भने सहनै पर्छ त्यति त। टोलीहरू तल तल पुगिसकेको छ,
अनि किन रहिरहेको छ? यता आउँछ त होला नि।
आउनुहुन्छ होला। हातमा केही नहुनेहरू के लिएर उठ्नु? तुम्बा तुम्बा लिएर उठाएर है। ल हुन त खासमा मान्छेहरूले के भन्छ भन्दाखेरि जुन हामी जाँड रक्सी खान्छौँ त्यो नराम्रो सोच्छ। अनि के भन्छ नि त्यो बियर अरे, त्यसपछि कोका कोला ड्यु, त्योभन्दा हजारौँ गुणा राम्रो छ क्या यो चाहिँ। बरु यो चाहिँ हाम्रो आफैले उत्पादन गरेको, यसमा केही केमिकल पनि हालेको छैन। खासमा भन्यो भने हामीले तिन पाने रक्सी, तिन पाने त नभन्नु, साह्रै पारिहाल्छ होला तिन पानेले फेरि। जुन
3.5 पानीसम्म खानु पर्यो।
त्यो तिन तले जुन हामीले आफूले बनाउँछ रक्सी, त्यसपछिबाट आएर के अरे जाँड, त्यो खाँदा राम्रो। ड्यु, कोका कोला, अनि त्यस्तै गरेर अर्को के छ अरे रेड बुल होइन, can beer के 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 भन्छ नि, त्यस्तो भन्दा त हजारौँ गुणा यो राम्रो छ।
रेड बुलहरू अनि चिसो ड्यु फ्यान्टा
तर मान्छेलाई
कहाँ कैयौँ गुणा नि त्यसै हामी राईको छोराहरू यसरी होइन खाएर पुरै हामी के भन्छ हामीमा स्वस्थ छौँ नि, हामी कुनै रोग छैन होइन।
होइन
एकदम बिल्कुल बिल्कुल।
हामी यो अन्नको रस खान्छौँ, अन्न उब्जाउँछौँ, हामी माटोमा उब्जाउँछौँ, माटोमा उब्जेको कुनै केमिकल छैन, हामी यही खान्छौँ।
अर्ग्यानिक, हामीलाई दिशा गर्ने पिसा गर्ने कुनै समस्या छैन।
हल्का बल पर्छ त्यति हो,
जे आउँछ मजाले पचाउँछ होइन।
हल्का बल पर्ने हो त्यति।
तपाईँको जुगाको समस्या छ, बिहान एक कटोर खाइहाल्नुहोस्, तपाईँको जुगा
केही अरू केही हामीलाई समस्या छैन, मात्र समस्या दिशा गर्दा पछाडि हल्का बल पर्छ त्यति।
कब्जियत हुन्छ तपाईँको।
वास्तवमा तुम्बा भन्नुमा त्यो हामी पानीको मात्रा धेरै खाने गर्छौँ, त्यही भएर हो हाम्रो जुगा मर्ने भित्र।
बिहान
जुगा पनि मर्ने रहेछ भनेपछि
अनुहार हेर्नु न, तुम्बा खाएको अनुहार हेर्नुहोस् कस्तो छ, कस्तो छ।
फाल्टै छ, रातो रातो।
अनि
के हो कान्छा बाबा, जुगा मार्दै हुनुहुन्छ, जुगा मार्दै हुनुहुन्छ।
जुगा त पुरै केही हुँदैन के, सानोमा जति जुगा पऱ्यो नि त्यो जुगा त होइन र कहाँ सब जान्छ के, कुनै उयो छैन।
सब महाना पर्यो।
यो भनेको अर्ग्यानिक हो, यसलाई कुनै अर्को त्यहाँ पर्दैन।
अनुहार एउटा हातमा मोबाइल, एउटा हातमा डन्डा, यो त बिजोग रमाइलो छ।
यो अर्ग्यानिक।
जुगा मार्दै गरेको क्या आन्टी, जुगा मर्छ अरे, म त खुब रमाइलो लाग्यो होइन।
यता मलाई पकुमीले किनिदिएको झोला।
ए ल्याउनु न, हामी बोक्छौँ क्या, ल्याउन। ल हामी फर्क्यौँ अब तल रौता मन्दिर
आज यो पालिको यो वर्षको बर्खान लाग्नु लाग्यो, हामी बर्खे झरी लाग्नु सुरु गर्यो। यो चाहिँ अन्तिम हो पोहोरको उता भेडेटारको एकान्द्र मेटेको मात्रै हो।
एकान्द्र मेटेको भनौँ न। अब यसपालि त बिदा पनि लामो छैन, बिदा थोरै छ, त्यही भएर यसपालि
त्यही भएर बर्खे बिदामा घुम्नु जानु पाइँदैन भनेर चौकामा चौका हानिहाल्यो हामीले होइन।
चौका हान्ने, अब यसो कतै जानु पाइँदैन। अब यति नै हाम्रो रमाइलो पोहोरको टोली। अब 84 सालतिर चाहिँ के हुन्छ थाहा छैन।
अर्को बाँच्यो भने अर्को साल रमाइलो गरौँला, मरिलानु के छ र होइन।
हो त्यही त,
जिउन एक महिनामा एकचोटि चाहिँ यसो रमाइलो गरौँ भन्ने मात्रै हो।
यसो रमाइलो गर्दै हामी त आइपुग्यौँ है नाता हो, न त जाउँ है नाताहरू।
हुन्छ।
ल अब हामी सायद अलिक तलसम्म पुग्छौँ, त्यसपछि तल पुगेर साकेला नाचिरहेको छ, त्यहाँ पुगेर हामी साकेला एकछिन नाच्छौँ। अनि साकेला नाचेर सायद हाम्रो आजको के छ कस्तो छ प्लान समाप्त हुनेछ।
नपुगेर के साथीहरूलाई
हामी टक्क आइपुग्यौँ रौताको परिसरभित्र। हामी चाहिँ रौता मन्दिर परिसरमा छिरिसकेका छौँ। अघि जाँदा कुहिरो लागेको थिएन, अहिले चाहिँ पुरै कुहिरो लागेको छ, उसो लागिरहेछ। भ्यागुता भ्यागुतीहरू कराइरहेछ टटर टटर गर्दै। भ्यागुता भ्यागुती पनि हुन्छ नि त।
भ्यागुतीहरू चाहिँ वहाँनिर काम गरेर मर्नु लागेको होला, भ्यागुतीहरू चाहिँ वहाँनिर गर्दै बसिरहेको। भ्यागुती भ्यागुती यता भ्यागुता भ्यागुती हानी पठा गरे नि त।
हामी यता पुगिसकेका छौँ। अरे होइन, बाह्र पोखरीसँग।
बाह्र पोखरीमा माछा, यता भ्यागुती र भ्यागुती
पहिले त यही पोखरीमा माछा थियो अरे, दिदी बहिनी चाहिँ खुब झगडा गरेको अरे, झगडा गरेर चाहिँ अनि
झगडा गरे, माछा झिकेर तर हानी पठा गरे, उहाँ पुगेछ, उताबाट भ्यागुती र भ्यागुती हानी पठा गरेर यता आइपुगेछ।
त्यही भएर यता टटर टटर गर्छ यतिखेर भएपछि।
जाल हान्ने हो भने कति पो यहाँ त।
जाला नै पर्दैन, बाहिर टक्टर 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 बसिरहेको हुन्छ। पुरै हुस्से लागेको छ।
राम्रो भएको थियो।
अब पोहोरकै जस्तो भयो, पोहोर पनि भिडियो खिच्न सकिएन, त्यस्तै हुस्से लागेको थियो। ल साथीहरू, अब हामी लगभग आजको जुन हाम्रो रमाइलो कार्यक्रम सकिसक्यो, हाम्रो टुर ट्रिप।
धेरै खाएँ मैले त, सहारा लिनुपर्ने भयो।
के खानु हो धेरै त्यस्तो
माइन्ड नगर्नु है,
यो खाएको।
के खायो खाइयो, केही देख्दिनँ। यो यसो हिँड्नुपर्छ
लाग्यो तपाईँलाई?
है।
ल अब आजको विशेष हाम्रो जुन हाम्रो यो आजको के छ भन्दाखेरि फन्नी डे, रमाइलो भेटघाट थियो, रमाइलो सकिसकेको छ।
रमाइलो भेटघाट बिदा सक्नु पऱ्यो।
अब हामी एकछिन अब साकेला नाचेको ठाउँतिर पनि पुग्नुपर्छ। पुरै हुस्से लागेको छ यस्तो होइन, कुहिरो लागेको छ, मान्छे पनि चिनिँदैन। अनि नाच्नुपर्छ त, अब माकान्छी नाचेर जानुपर्छ।
ए भोलि ड्रेस लगाइएन
ए हुन्छ, चल्छ आज यस्तै।
अन्तिममा जात एकदमै राम्रो।
कस्तो भयो आन्टी आजको कार्यक्रम?
अघि चाहिँ राम्रो मौसमले पनि साथ दिएको थियो, अहिले चाहिँ झर्दा अलिक कुहिरो आयो अनि अलिक विश्वास हुँदैछ, तर रमाइलो एकदम
अलिक हुस्से लागेको छ। ल तपाईँहरूलाई कस्तो लाग्यो आज कार्यक्रम?
मेरो भुँडी भुँडी ठुलो भएर म बोल्न सकिरहेको छैन होला।
बबाल होइन, रमाइलो भयो।
मलाई अब हावाले उडाउँदैन।
अब
मैले 2-4 केजी हालिसकेको छु।
जम्मा 5 केजी, 5 केजीमा 2-4 केजी लायो नि होला।
लगाइसकेँ मैले।
हो?
म खरेर पानी खाँदैछु।
ल ठिक छ त्यसो भए। ल त्यसो भए अब हामी आजको भिडियो चाहिँ यतैतिर। हाम्रो जुन आजको विशेष रमाइलो कार्यक्रम थियो, यो हाम्रो आज विशेष बिदाको कारणले गर्दा पनि हामी यसो अस्ति नैको दाजुभाइहरू हामी जुन भेटघाट थियो, रमाइलो थियो, त्यो भेटघाट अब हामी यतैतिर। अब अन्य बेला अब आफ्नो ठाउँमा भेटघाट त छँदैछ, तर पनि जुन हाम्रो आज जुन विशेष हामी यसलाई के भन्छौँ भने 82को हाम्रो टुरको फ्यामिली होइन, त्यसलाई चाहिँ आज
फ्यामिली। 83मा यसलाई हामी जोड्दै
जोडेका छौँ। अब 84मा के कस्तो हुन्छ, सायद अब 83मा हामी यसरी हिँड्न समय मिल्दैन होला, किनभने यसपालि बिदा पनि थोरै छ, त्यस कारणले अब जान पाइँदैन।
अब 84मा है त।
अब 84मा फेरि पनि हामी भेटौँला भन्दै आजको विशेष हाम्रो भिडियोबाट चाहिँ हामी ओझेल पर्न चाहन्छौँ। ल आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला।
दिनु होला, हस् त नमस्ते हजुर वरिष्ठ।
ल बाई, फेरि भेटौँला है त।
ल।